दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल your नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आज इलाम र बझाङमा उपनिर्वाचन हुँदैछ। इलाम 2 मा प्रतिनिधि सभा सदस्य र बझाङ निर्वाचन क्षेत्र नम्बर 1 मा प्रदेशसभा सदस्यका लागि उपनिर्वाचन हुन लागेको हो। दुवै निर्वाचन क्षेत्रमा सम्पूर्ण तयारी भएको जनाउँदै निर्वाचन आयोगले निर्धक्क भएर मतदानमा भाग लिन मतदातालाई आह्वान गरेको छ। निर्वाचन कार्यक्रम अनुसार मतदान बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने बताइएको छ। इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका नेता सुभाषचन्द्र नेमाङको गत भदौ 26 गते हृदयघातका कारण बझाङ 1 का प्रदेशसभा सदस्य नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंहको गत असार 25 गते सडक दुर्घटनामा निधन भएपछि रिक्त भएका ती स्थानमा आज चुनाव हुन लागेको छ। आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी स्थायी लेखा नम्बर परिचय पत्र, सवारी चालक अनुमति पत्र मध्ये कुनै एकको सकल प्रमाणका आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगले प्रकाशन गरेको अन्तिम मतदाता नामावलीमा मतदाताको नाम हुनुपर्ने बताइएको छ। यसैबीच इलाम निर्वाचनमा नेकपा एमालेका तर्फबाट सुवाङ नेमाङ, नेपाली काङ्ग्रेसका तर्फबाट डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मिलन लिम्बू लगायत 19 जना चुनावी मैदानमा उत्रिएका छन्। यसैगरी बझाङमा नेपाली काङ्ग्रेसबाट अभिषेक बहादुर सिंह, नेकपा एमालेबाट दमन भण्डारी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट जनक बुढा र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीबाट दिलबहादुर सिंहसहित 12 जना प्रतिस्पर्धामा उत्रिएको बताइएको छ। दर्शकबिन, यसैबीच निर्वाचन आयोगले बिरामी बोकेको एम्बुलेन्स, खानेपानी र दुध बोक्ने गाडी, दमकल परिचय पत्र लगायत बाघ सञ्चारकर्मी र स्वास्थ्यकर्मी दूरसञ्चार तथा केबल सेवा सब वाहनलाई निर्भर रूपमा सञ्चालनको अनुमति दिएको बताइएको छ। निर्वाचन आयोगबाट जारी परिचय पत्र बाहेक पर्यवेक्षक, अनुगमनकर्ता, फोहोर व्यवस्थापनमा प्रयोग हुने सवारी साधन, तरकारी, फलफुल तथा विद्युत सेवा, कूटनीतिक नियोग लगायतका सवारी साधन पनि दर्शक महानुभावहरू चलाउन मिल्ने गरी व्यवस्था गरेको बताइएको छ। अन्ततः आज इलाम र बझाङमा उपनिर्वाचन हुँदैछ। निर्वाचन बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने विरुद्ध राप्रपाले देशभर मसल जुलुस गरेको छ। गृहमन्त्रीको राजीनामा माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गत चैत 27 गते काठमाडौँमा भएको जनप्रदर्शनका क्रममा प्रहरीले गरेको दमनको विरोध गर्दै देशभर मसाल जुलुस निकालेको छ। राप्रपाको आन्दोलनका क्रममा प्रहरीको कुटाइबाट घाइते भएका बर्दियाका राप्रपाका नेता ठाकुर प्रसाद डाँगीको उपचारका क्रममा निधन भएको थियो। राप्रपाले प्रहरीको दमनबाट आफ्नो नेताको मृत्यु भएको आरोप लगाउँदै आएको छ। राप्रपाले मृतक डाँगीलाई शहीद घोषणा गर्न माग गरेको छ। मसाल जुलुस प्रदर्शनमा सहभागी राप्रपाका कार्यकर्ताले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। चैत 27 गते राप्रपाले काठमाडौँमा गरेको जनप्रदर्शनका क्रममा प्रहरीसँग झडप हुँदा बर्दियाका जिल्ला स्तरीय नेता ठाकुर प्रसाद डाँगीको मृत्यु भएको थियो। उनै डाँगीको 13औं तिथिका अवसरमा राप्रपाले प्रदर्शन गरेको छ। राप्रपाले प्रदर्शन गरे सँगै गृहमन्त्री रवि लामिछानेको राजीनामा पनि माग गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको माग गर्दै रवि लामिछानेको राजीनामाको माग गर्दै ज्ञानेन्द्र शाहीले विभिन्न टीका टिप्पणी र अमेरिकी दलाल भन्दै आरोप लगाउँदै आएका छन्। दर्शकबिन, यसैबीच यता सूर्यदर्शन सहकारी संस्थाबाट सदस्य नै नरहेका रवि लामिछानेले यो सहकारीबाट 1 करोड रुपियाँ लिएको पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदनले देखाएपछि थप समस्यामा रवि लामिछाने परेका छन्। सहकारीको सदस्य नै नभएको व्यक्तिले ऋण लिन मिल्दैन, तर रवि लामिछानेले ऋण लिएका छन्। तिरेको भनेर देखाइए तापनि सहकारीमा पैसा दाखिला भएको छैन। पैसा लिएर पनि कृत्रिम खाता खडा गरी तिरेको समेत देखाएर छल गरिएको छ।
सूर्यदर्शन त्यो सहकारी हो जसको अध्यक्ष जीबी राई थिए। जीबी तिनै व्यक्ति हुन् जोसँग रवि लामिछानेको साझेदारी थियो। अर्थात् जीबी राईले ग्यालेक्सी टेलिभिजन सञ्चालकका लागि रवि लामिछानेसँग समझदारी गरेका थिए। अहिले बन्द भइसकेको उक्त टेलिभिजनको सञ्चालक कम्पनी चाहिँ गोर्खा मिडिया प्रणाली हो। यही मिडियाका लागि पनि पोखराको सूर्यदर्शन सहकारीबाट 30 करोड रुपियाँ ऋण लिएको पाइएको छ। राईले पटक पटक गरी सूर्यदर्शनबाट पैसा लिएको प्रतिवेदनले औँलाएको छ। ऋण तिरेको पनि देखाउने तर सहकारीमा पैसा जम्मा नहुने गरेको अध्ययनमा संलग्नहरूले बताएका छन्। सूर्यदर्शन सहकारीका बारेमा धेरै गुनासो र उजुरी गरेपछि पोखरा महानगरपालिकाले गत वर्ष असारमा अध्ययन समिति बनाएको थियो। वित्तीय अवस्था बुझ्न समितिमा अडिटर अनिल लामिछाने पनि सदस्य रहेका थिए। उनका अनुसार रवि लामिछानेको नाममा कर्जा गएको र त्यसलाई फ्यास्टो भनिएको पनि देखाइएको छ। दर्शक महानुभावहरू, अन्तत यति बेला फेरि रवि लामिछाने थप समस्यामा परेका छन्। सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले 1 करोड लिएको खुलासा भएको छ भने पीडित झनै पीडित भएका छन्। उता गृहमन्त्री रवि लामिछानेले आफूले कुनै पनि रकम नलिएको समेत बताएका हुन्। यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई हेपे सत्ता गठबन्धन छाड्ने घोषणा गरेका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीलाई उपेक्षा गरे सत्ता गठबन्धनबाट बाहिरिने धम्की दिएका छन्। उनले सरकारमा दम्ब नदेखाउन पनि चेतावनी दिएका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीको भातृ संस्था युवा संघ नेपाल काठमाडौँ जिल्ला समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान कार्यक्रम तथा भित्तिपात्रो विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सत्ता गठबन्धन छाड्ने धम्की दिएका हुन्। उनले नेपालको अहिलेको राजनीति र नेपालको मौसम उस्तै उस्तै रहेको समेत टिप्पणी गरेका छन्। देशको मौसमबारे एक एकिङ भन्न केही नसकिने जस्तै राजनीतिमा पनि केही भन्न नसकिने अवस्था रहेको माधव कुमार नेपालले चेतावनी दिएका हुन्। उनले राजनीतिक स्थायित्व देशलाई चाहिएको बताउँदै राजनीतिक स्थायित्व देश परिवर्तन विकासका लागि चाहिने बताएका हुन्। देश विकासका लागि सामाजिक न्याय, सामान्यतया उत्पादन, रोजगारी प्रवर्धन, राष्ट्रिय पुँजीको विकासमा जोड दिनुपर्ने उनले बताएका हुन्। अहिले देशको राजनीतिक पनि देशको मौसम जस्तै भएको छ, तर हामी चाहन्छौँ मौसमबारे केही भन्न नसके जस्तै नेपालको राजनीतिमा पनि भन्न नसक्ने अवस्था नबनोस्। अध्यक्ष माधव कुमार नेपालले चेतावनी दिँदै भने राजनीतिक स्थायित्व चाहिएको छ, तर राजनीतिक स्थायित्व भनेको परिवर्तनका लागि, विकासका लागि, देशलाई अगाडि बढाउनका लागि भएको माधव कुमार नेपालले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सहकारी रकम घोटालामा मुछिएका गृहमन्त्री रवि लामिछानेले बचतकर्ताको पैसा फिर्तै गराएर छाड्ने बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर बचतकर्ताको पैसा फिर्ता गराउने तयारी भइरहेको बताएका छन्। बिहिबार बसेको मन्त्रिपरिषद बैठकमा सहकारी समस्या समाधान गर्ने विषयमा गम्भीर छलफल भएको पनि उनले बताएका हुन्। गृहमन्त्री रवि लामिछानेले स्वयं सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका छन्। नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएको भन्दै सांसदीय छानबिन समितिको माग गर्दै आएको छ। त्यसका लागि काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध समेत पार्दै आएको छ। सांसद अवरोध हुन थालेपछि सरकारले अधिवेशन अन्त्य गरेको थियो। सहकारी सम्बन्धी समस्याको समाधान गर्न सिंगो क्याबिनेट लाग्नु भएको छ। हिजोको बैठकमा पनि यस विषयमा गम्भीर छलफल भएको छ। सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर भए तापनि बचतकर्ताहरूको पैसा फिर्ता गर्ने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले सहकारी सञ्चालकको सम्पत्ति जफत गर्ने कानुन बनाएर छिट्टै कार्यान्वयनमा लैजाने प्रतिबद्धता पनि जनाएका छन्। उनले सञ्चालकका आफन्तका नाममा रहेका सम्पत्ति पनि जफत गरिने बताउँदै सहकारी सञ्चालक र तिनका आफन्तहरूको सम्पत्ति पनि जफत गर्ने बताएका छौँ भनेका छौँ। उनले भने अलिक किनकि आजकल आफन्तका नाममा सम्पत्ति लुकाउने प्रचलन बढेको छ। आफन्तको नाममा पैसा राखेर आफू बाँचे भनेर नठाने हुने उनले बताएका हुन्। उनले सरकारले चाहे कसको नाम कति अवैध सम्पत्ति रहेको पत्ता लगाउन सक्ने बताउँदै केही रातारात कसरी धनी भयो सबै खोजी हुन्छ, कानुन बनेपछि तत्काल तिनीहरूको सम्पत्ति जफत गर्ने, रोक्का गर्ने अनि बचत पैसा फिर्ता दिने काम सुरु हुने उनले बताएका छन्। उनले पैसा तिर्न चाहने सहकारी सञ्चालकका लागि सरकारले सामान्य समेत गर्ने बताएका छन्। त्यसैले हामी तिर्छु भन्नेहरू पनि हुन सक्छ, उनीहरूलाई पनि समेटेर लैजाने रवि लामिछानेले बताएका हुन्।
यसैबीच यता सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने विरुद्ध युवराज सफलले दायर गरेको रिट दरफिट भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध युवराज पौडेल सफलले दायर गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरपिट गरिदिएको छ। शुक्रबार सर्वोच्च प्रशासनले उक्त रिट दर्ता गर्न योग्य नभएको भन्दै दरपिट गरिदिएको हो। सर्वोच्च प्रशासनले रिट निवेदकलाई असाधारण अधिकार प्रयोग क्षेत्रको प्रयोग गर्नबाट रोक लगाएको छ। अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत आउँदा निवेदकको के कुन हक अधिकार कसरी हनन हुन गएको हो प्रष्ट हुनुपर्नेमा सो उल्लेख भएको देखिएन। यस लगायत सहकारी ऐन 2074 को दफा 122 मा सहकारी सम्बन्धी कसुर तथा दफा 124 मा 122 मा उल्लेखित कसुरहरूको सजाय र दफा 131 मा दफा 124 बमोजिमको सजाय हुने कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा सम्बन्धित जिल्ला अदालतबाट हुनेछ भनी व्यवस्था गरिएको देखिँदा निवेदकको मागको सम्बन्धमा साधारण अधिकार क्षेत्रको प्रयोग गरी उपचार खोज्न सकिने नै हुँदा यस अदालतको असाधारण क्षेत्र अधिकार अन्तर्गत प्रस्तुत रिट निवेदन दर्ता गर्न मिलेन युवराज सफललाई सर्वोच्च अदालतले जवाब दिएको छ। सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलबाट भएको आदेशमा यस्तो भनिएको छ। दर्शकबिन, यसैबीच यता सहकारी प्रकरणमा पक्राउ परेका कारागारमा रहेका दिपेश पुन शुक्रबार धरोटीमा रिहा भए लगत्तै फेरि पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई नियन्त्रणमा लिएको हो। शुक्रबार धरोटी रकम बुझाएर कारागारबाट तारिखामा छुटेका पुनलाई इलाका प्रहरी कार्यालय बुटवलको तर्फबाट सीआईबीको जिम्मा लगाइएको स्रोतले जानकारी दिएको छ। वैशाख 7 गते रूपन्देही जिल्ला अदालतबाट 4 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिए तापनि धरोटी रकम जम्मा नगरेकाले कारागारमै उनी थिए। दिपेश पुन रूपन्देहीको सुप्रिम सहकारीमा ठगी प्रकरणमा पक्राउ परेका थिए। सहकारी ठगी प्रकरणमा धरोटी रिहाई गर्न आदेश दिएपछि सुन तस्करी प्रकरणमा समेत नाम जोडिएकाले उनलाई पक्राउ गरिएको बताइएको छ। यसैबीच धरोटीमा छुटे लगत्तै दिपेश पुन पुनः सीआईबीको नियन्त्रणमा गएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 1 किलो 768 ग्राम सुन तथा 1,43,60,000 रुपियाँ नगदसहित 7 जनालाई पक्राउ गरी हिजो सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा दार्चुलाको महाकाली नगरपालिका 3 टाटे बस्ने 47 वर्षका गणेश दत्त बडु र 21 वर्षका आयुष बडु रहेका छन्। झापा बिर्तामोडका 30 वर्षका दिनेश खरेल र 22 वर्षका भरतराज खरेल तथा भारत महाराष्ट्रका 37 वर्षका अमोल विभूते, 18 वर्षका ऋषिकेश प्रकाश विभूते र 18 वर्षकै गणेश सतीश बल्टे रहेका उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनीहरू हिजो बेलुका काठमाडौँको इन्द्रचोकबाट पक्राउ परेका थिए। न्यु रोडको एक हुन्डी गोदाममा छापा मार्दा सुन रकम र 7 जना व्यक्ति पक्राउ परेको अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता उपनिर्वाचन इलाम र बझाङमा मतदान सुरु भएको छ। इलाम र बझाङमा उपनिर्वाचन अन्तर्गत मतदान सुरु भएको छ। मतदान बिहान 7 बजेदेखि सुरु भएको हो। इलाम 2 मा प्रतिनिधि सभा सदस्य र बझाङ निर्वाचन क्षेत्र 1 क मा प्रदेशसभा सदस्यका लागि उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगले निर्धक्क भएर मतदानमा भाग लिन मतदातालाई आह्वान गरेको छ। निर्वाचन कार्यक्रम अनुसार मतदान बिहान 7 बजेदेखि बिहान बेलुका 5 बजेसम्म हुन लागेको छ। इलाम 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सुभाष चन्द्र नेमाङको गत भदौ 26 गते हृदयघातका कारण तथा बझाङ 1 का प्रदेशसभा सदस्य नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंहको गत असार 25 गते सडक दुर्घटनामा निधन भएपछि रिक्त भएका ती स्थानमा आज चुनाव भइरहेको छ। आयोगबाट जारी भएको मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र लगायतका कुनै पनि सकल प्रमाणका आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। आयोगले प्रकाशन गरेको अन्तिम मतदाता नामावलीमा मतदाताको नाम हुनुपर्ने समेत बताएको छ। इलाम निर्वाचनमा नेकपा एमालेका तर्फबाट सुहाङ नेमाङ, नेपाली काङ्ग्रेसका तर्फबाट डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू लगायत 19 जना चुनावी मैदानमा उत्रिएका छन्। दर्शक महानुभाव, अन्तत यति बेला उपनिर्वाचन इलाम र बझाङमा मतदान सुरु भएको छ। मतदान स्थल यति बेलासम्म शान्त र स्वच्छ रहेको समेत बताइएको छ।
दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालले धेरै नै चुरुपुरी देखाएको भन्दै केपी शर्मा ओली आक्रोशित बनेका छन्। एक साताभित्रै माधव कुमार नेपाललाई देखाइदिने रणनीति केपी शर्मा ओलीले गरेको बुझिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल वर्तमान एमाले माओवादी केन्द्रको गठबन्धनमा सामेल छन्, तर उनले दिनदिनै गठबन्धनबाट आफू बाहिरिने खालका अभिव्यक्ति दिएपछि केपी शर्मा ओली आक्रोशित भएका हुन्। उनले सत्ता गठबन्धनमा कुनै एक दलले साथ छाड्ने बित्तिकै यो सरकार ढल्ने चेतावनी दिनुको पछि पनि आफ्नै दल गठबन्धनबाट बाहिरिन लागेको संकेत देखाएका छन्। कतिपयले भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको गठबन्धन भत्काउनको लागि माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर गरेको र सोही अनुसार नेपालले गठबन्धनमा दिनहुँ दिनहुँ न्यु खोजेर भनेको समेत टिप्पणी गरेका छन्। माधव कुमार नेपालले नयाँ गठबन्धनमा सामेल भएपछि पनि वैकल्पिक गठबन्धन बनाउनको लागि धेरै पटक काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग एक्ला एक्लै भेटवार्ता गरेको चर्चा चलेको छ। माधव कुमार नेपालले साथ छोड्ने बित्तिकै जनता समाजवादी पार्टी काङ्ग्रेस सहितको नयाँ गठबन्धनमा आउन सक्ने देउवाको बुझाइरहेको छ। माधव कुमार नेपालले जसपाका अध्यक्ष उपेन्द्र यादवसँग पनि निरन्तर छलफल गरिरहेका छन्। खास गरी सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्वलाई लिएर सत्ता गठबन्धनमा माधव कुमार नेपालले भाँड भैलो मचाएको नेकपा एमालेका नेताहरूको आरोप रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले त सुदूरपश्चिम प्रदेश सरकार गठनको प्रक्रियामा माधव कुमार नेपालको भूमिकालाई लिएर सार्वजनिक रूपमै आलोचना गरेका छन्। त्यसपछि दुई नेताबीच आरोप र प्रत्यारोप चलिरहेको छ। यता केपी शर्मा ओलीले भने माधव कुमार नेपालले धेरै नै चुरीफुरी देखाएको भन्दै देखाइदिनको लागि पनि निर्णायक कदम चाल्न खोजेको स्रोतले दावी गरेको छ। माधव कुमार नेपालको दलमा असन्तुष्ट सांसदहरूलाई साथमा लिएर अगाडि बढ्ने केपी शर्मा ओलीको तयारी छ। यसबारे केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गरेको बुझाइरहेको छ। माधव कुमार नेपालको पछिल्लो गतिविधि शङ्कास्पद रहेको प्रधानमन्त्री दाहालको पनि ठम्मै छ। यो बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेसँग पनि छलफल गरेका छन्। उनीहरूले माधव कुमार नेपालले धोका दिन लागेको विषयमा पनि छलफल भएको बुझिएको छ। यो गठबन्धनबाट माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी बाहिरिए पनि सरकार ढल्ने अवस्था छैन, तर उपेन्द्र यादव पनि बाहिरिए भने अप्ठ्यारो अवस्थामा आउन सक्ने बताइएको छ। माधव कुमार नेपाल र उपेन्द्र यादवले मिलेर धोका दिन खोजे उनीहरूको पार्टी नै विभाजन गराउनसम्म केपी शर्मा ओलीले अन्तिम विकल्पको रूपमा भूमिका खेल्न सक्ने चर्चा पनि चलेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेपाल र वेस्ट इन्डिज ए बीचको T20 series आजदेखि सुरु हुने भएको छ। नेपाल र वेस्ट इन्डिज ए बीचको T20 series आजदेखि सुरु हुँदैछ। नेपाल राष्ट्रिय क्रिकेट टोलीले आज वेस्ट इन्डिज ए टोलीसँग पहिलो मैत्रीपूर्ण T20 प्रतियोगिता खेल्न लागेको हो। खेल नेपाली समय अनुसार दिउँसो 12:15 कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुने बताइएको छ। आगामी जुनमा हुने T20 विश्वकपको तयारी स्वरूप नेपाल र वेस्ट इन्डिज ए बीच सिरिज हुन लागेको हो। 5 खेलको T20 सिरिजको पहिलो खेल आज हुनेछ भने सिरिजको बाँकी खेल भोलि वैशाख 19 गते, वैशाख 20 र वैशाख 22 मा हुने बताइएको छ। नेपाली टिममा रोहित पौडेल कप्तान, आरिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलसन झा, दिपेन्द्र सिंह एरी, ललित नारायण राजवंशी, करण केसी, सोमपाल कामी, प्रत्येश जेसी, अविनाश बोरा, आकाश चन्द, आरिफ शेख, कमल सिंह एरी, लोकेश बम, विनोद भण्डारी र सागर ढकाल रहेका छन्। नेपाल र वेस्ट इन्डिज टिम ए बीचको T20 series आजदेखि सुरु हुँदैछ। नेपालीहरूले यसबाट T20 world कपको लागि अत्यन्तै फाइदा हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता पक्राउ परेका कार्यकर्ता छुटाउन प्रहरीमा धाउँदै नेता रविन्द्र मिश्र सहितका नेता यतिबेला धाइरहेका छन्। राप्रपाका नेता ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट भएको घटनामा एकजना पक्राउ परेपछि पार्टीकै शीर्ष तहका नेताहरूले उनको रिहाईका लागि दौडधुप बढाएका छन्। प्रहरीले बिहिबार कालीकोटको तालतला गाउँपालिका वडा नम्बर 3 घर भई हाल काठमाडौँको निलो पुल बस्ने 31 वर्षीय रिजान बमलाई पक्राउ गरेर हिरासतमा राखेको थियो। लगत्तै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, कुन्ती शाही, केन्द्रीय सदस्य जनकराज पाठक लगायतका नेताहरू रिहाईको माग गर्दै प्रहरी कार्यालय धाउन थालेका छन्। यी नेताहरू बिहिबार पक्राउ परेसँगै प्रहरी वृत्त महाराजगञ्जमा पुगेका थिए। उनीहरूले घटना सामान्य रहेकाले मुद्दा नचलाउन भन्दै तत्काल रिहाई गर्न आग्रह गरेका थिए। बिहिबार मात्रै होइन, शुक्रबार पनि उनीहरू बमको रिहाईका लागि दबाब दिन पुगेको खुलासा भएको छ। गत फागुन 27 गते बिहान राप्रपाको पार्टी कार्यालयको बैठक हल अगाडि एक समूहले श्रेष्ठमाथि हातपात गरेको थियो। उक्त घटनामा सुरेशले दिएको जाहेरीका आधारमा प्रहरीले उनलाई बिहिबार नियन्त्रणमा लिएर महाराजगञ्ज बेतमा राखेर अनुसन्धान गरेको छ। तर उनीमाथि अनुसन्धान रहेकै बेला मिश्र सहितका नेताहरूले रिहाईका लागि दबाब दिइरहेका हुन्। केन्द्रीय सदस्य पाठकले आफूहरू प्रहरी वृत्तमा पुगेको स्वीकार गर्दै सामान्य घटनालाई पार्टीभित्रबाटै अपराधीकरण गर्न खोजिएकाले बमको तत्काल रिहाई हुनुपर्ने उनीहरूको धारणा रहेको छ। बम विरुद्ध प्रहरीले ज्यान मार्ने धम्की तथा उद्योग सम्बन्धी कसुरमा मुद्दा चलाउने तयारी भएको बताइएको छ। यता सो घटनामा मुछिएपछि राप्रपाको कार्य सम्पादन समितिको बैठकले बमलाई राप्रपा निकट विद्यार्थी संगठनको सदस्य सचिवबाट 4 वर्षको लागि निलम्बन गर्ने निर्णय गरेको थियो। पार्टी अनुशासन तथा विपरीतको गतिविधि गरेको निष्कर्षका साथ बमलाई निलम्बन गर्न मिश्रा र राणा सहितको समर्थन रहेको पनि अहिले रहे तापनि अहिले भने उनीहरूले पक्राउ परेकालाई छुटाउन दौडधुप गर्न थालेको एक नेताले बताएका छन्। सशस्त्र प्रहरीका एआईजी समेत रहेका श्रेष्ठ घटनाको केही दिनपछि प्रहरी वृत्त महाराजगञ्जमा ठाडो उजुरी दिएका थिए। राप्रपाको फागुन 27 गते बसेको कार्य सम्पादन समितिको बैठकमा श्रेष्ठको विक्रम पाण्डेसँग बनावन भएपछि कुटाकुटको घटना समेत भएको बताइएको छ। कार्य सम्पादन समितिको बैठकमा छलफलका क्रममा नेता विक्रम पाण्डेमाथि विभिन्न प्रश्न उठेको भन्दै आलोचना भएको थियो। सोही क्रममा सुरेशले पाण्डेले भ्रष्टाचारमा संलग्न रहेको भन्दै पार्टी बचाउमा लाग्नुपर्ने बताएका थिए। त्यसपछि आक्रोशित हुँदै पाण्डे बैठक स्थलबाट बाहिरिएका थिए भने त्यस लगत्तै पार्टी कार्यालयमा भेला भएका केही युवाहरूले श्रेष्ठमाथि हातपात गरेको नेताहरूले बताएका छन्। सो घटनामा बमसहित सहायक महामन्त्री प्रेम बलायर र काठमाडौँ 4 का क्षेत्रीय अध्यक्ष रिद्धि प्रताप जबराय पनि निलम्बन परेको बताइएको छ। अन्ततः पक्राउ परेका नेता तथा कार्यकर्ता छुटाउन प्रहरीमा रविन्द्र मिश्रा धाउँदै छन् भने नेता तथा कार्यकर्ताहरूको पनि लर्को चलेको छ। दर्शकबिन, यता भने नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ र निर्वाचन आयोगलाई विपक्षी बनाएर दायर मुद्दामा मिसिल झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। रेशमलाल चौधरीले दायर गरेको मुद्दामाथि शुक्रबार सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशहरू बालकृष्ण ढकाल र विनोद शर्माको संयुक्त इजलासले यस्तो आदेश जारी गरेको हो। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालले एकीकृत समाजवादी पार्टीलाई नहेप्न चेतावनी दिँदै सरकार छाड्ने समेत निर्णय गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पछिल्लो एक सातामा देशभरका 1000 स्थान तथा जङ्गलमा डढेलो लागेको छ। गृह मन्त्रालय मातहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पछिल्लो तथ्याङ्क हेर्ने हो भने देशव्यापी भयावह रूपमा डढेलो लागेको छ। सानातिना वनदेखि ठूला राष्ट्रिय निकुञ्जहरूमा समेत डढेलो लाग्दा वनस्पति र वन्यजन्तु आगोको चपेटामा परेका छन्। यति बेला एक हप्तामा 1000 स्थानमा डढेलो लागेको छ। 3 वर्षमा 324 जनाले ज्यान गुमाएका छन्। दर्शकबिन, यसैबीच यता संकल्प प्रस्तावकै कारण विश्वासको मत लिनु नपर्ने कोशी प्रदेशका मुख्यमन्त्रीले बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिनुपर्ने बाध्यता आफूलाई नरहेको जवाब प्रदेशसभा सचिवालयलाई पठाएका छन्। यसका लागि प्रदेश सरकारको कानुनी सल्लाहकार मानिने मुख्य न्यायाधिवक्ताको रायलाई मुख्य आधार बनाएर नयाँ सरकार गठनको प्रयासमा रहेको एमाले र माओवादीको जोडबलमा प्रदेश सभाले 7 वैशाखमा संकल्प प्रस्ताव पास गरेको थियो, जसमा मुख्यमन्त्री कार्कीलाई 25 वैशाखभित्र विश्वासको मत लिन निर्देशन समेत दिएको छ। प्रदेशसभा सचिवालयले संकल्प प्रस्ताव कार्यान्वयनका लागि भन्दै 10 वैशाखमा मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा पठाएको थियो। तर विश्वासको मत नलिने र राजीनामा पनि नदिने अडानमा रहेका मुख्यमन्त्री कार्कीले मुख्य न्यायाधिवक्ता मार्फत आफ्नो अडान सरदर गराएर जवाफ पठाएका छन्। प्रदेशसभाबाट पारित संकल्प प्रस्तावबारे मुख्यमन्त्रीले मुख्य न्यायाधिवक्तासँग राय मागेको र 12 गते राय प्राप्त भएको भन्दै मुख्यमन्त्रीको सचिवालयले पठाएको जवाफी पत्रमा भनिएको छ। रायको छाया कपी यसै पत्रका साथमा संलग्न राखी जानकारी लागि पठाइएको बेहोरा समेत निर्देशन गरिएको अनुरोध छ। प्रदेशसभा सचिवालयले संकल्प प्रस्ताव कार्यान्वयनका लागि पठाएपछि मुख्यमन्त्री कार्कीले प्रदेशका मुख्य न्यायाधिवक्ता रूपेश कोइरालासँग राय मागेका थिए। कोइरालाले 12 वैशाखमा आफ्नो राय दिएका छन्, जसमा प्रदेशसभाले पास गरेको संकल्प प्रस्ताव संविधान र प्रदेशसभा नियमावली विपरीत भएको बताएका छन्। प्रदेशका साथै प्रतिनिधि सभा नियमावली र अभ्यास हेर्दा संकल्प प्रस्ताव कुनै महामारी, विपद वा अन्य कुनै परिस्थिति उत्पादन भई सो विषयमा प्रष्ट कानुनको अभाव वा भएमा वा भएको कानुनको आधारमा समस्या निराकरण अपेक्षित रूपमा हुन नसक्ने अनुभूत गरी गरिने सामूहिक सर्वसम्मत निर्णय भएको उनले जवाफ फर्काएका छन्। दर्शकबिन यसैबीच यता विद्युत प्राधिकरणले काटेको बिजुली जोड्दै हर्क साम्पाङले पोलको पैसा तिर अनि बल्ल पैसा हामीले तिर्छौँ भनेका छन्। नगरपालिकाले सडक बत्तीको महसुल नबुझाएको भन्दै विद्युत प्राधिकरणले ताकेता गर्ने सिलसिला विगतदेखि नै चलिरहेको छ। यो समस्या देशैभरिका नगरपालिकामा छ, तर धरान नगरपालिकाका मेयर हर्कराज साम्पाङ राईले भने यसबारे विद्युत प्राधिकरणलाई बेग्लै खालको पत्रचार गरेका छन्। प्राधिकरणले हालै सार्वजनिक गरेको सूचनामा नेपालभरका स्थानीय तहको सडक बत्ती प्रयोग गरे बापत करिब 6 अर्ब रुपियाँभन्दा बढी विद्युत महसुल नेपाल विद्युत प्राधिकरणलाई बुझाउन बाँकी छ। प्राधिकरणका अनुसार धरान नगरपालिकाले 3 करोड रुपियाँभन्दा बढी तिर्न बाँकी छ। यसै क्रममा सडक बत्ती बाले बापत विद्युत महसुलको बाँकी बक्यौता नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले धरान क्षेत्रका केही सडक बत्तीको लाइन काटिदिएपछि धरानका मेयर हर्कराज आक्रोशित भएका छन्। यसको जवाफमा विद्युत प्राधिकरणले व्यावसायिक दृष्टिकोणले धरान क्षेत्रमा राखेका पोल र ट्रान्सफर्मको शुल्क तिराएरै लिएरै छाड्ने मेयर हर्क साम्पाङले अडान लिएका छन्। प्राधिकरणले काटिदिएको सडक बत्तीको लाइनलाई मेयर हर्कराज साम्पाङले आफ्नो क्षेत्र अधिकारभित्रको सडक बत्ती जडान गर्न कसैले नरोक्ने भन्दै आफै जडान गरेर चुनौती दिएका छन्। उनले फेरि काटेर देखाउन पनि प्राधिकरणलाई चुनौती तथा चेतावनी दिएका हुन्। धरान उपमहानगरपालिकालाई सडक बत्तीको महसुलको बक्यौदा तत्काल भुक्तानी गर्न विद्युत प्राधिकरणले पत्र लेखेपछि त्यसको जवाफ पत्रबाटै दिँदा हर्क साम्पाङले उपमहानगरपालिकाका क्षेत्रका सडकमा राखेका विद्युत पोल र ट्रान्सफर्मरको शुल्क बुझाएपछि मात्रै महसुल तिर्ने जनाउँदै प्राधिकरणलाई चुनौती दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लिम्बूले मतदान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार मिलन लिम्बूले माङसेबुङ 2 दह गाउँ स्थित जनता कल्याण आबीमा रहेको मतदान स्थलमा मतदान गरेका हुन्। माङसेबुङ 2 स्थानीय घर भएका लिम्बूले जनता कल्याण आबीमा रहेको मतदान स्थलको ख केन्द्रबाट पहिलो मतदान गरेका हुन्। सोही मतदान स्थलको क केन्द्रमा इलामका जिल्ला सामान्य समिति प्रमुख जयप्रसाद राईले समेत मतदान गरेका छन्। उम्मेद्वार लिम्बू र जिसस प्रमुख राईले मतदान गरेको मतदान स्थलमा जम्मा 1207 जना मतदाता रहेका छन्, जसमध्ये क केन्द्रमा 558 र ख केन्द्रमा 618 जना मतदान रहेका छन्। दर्शक महानुभावहरू, यति बेला इलाम र बझाङमा मतदान धमाधम चलिरहेको छ। केही स्थल दर्शक महानुभावहरू, केही स्थलहरू अलि खतरा रहे तापनि सुरक्षाकर्मीहरूको घेराभित्र रहेको बताइएको छ। यता इलाम क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार डम्बर खड्काले पनि मतदान गरेका छन्। महेन्द्र रत्न बहुमुखी क्याम्पस केन्द्र कबाट खड्काले मतदान गरेका हुन्। बिहान 7 बजेबाट सुरु भएको मतदान साँझ 5 बजेसम्म हुनेछ। इलाम लामो लाइनमा बसेर इलाममा मतदाताले मतदान गरिरहेका छन्। इलाममा 19 उम्मेद्वार चुनावी मैदानमा छन्। यति बेला 4 नेताहरूको प्रतिस्पर्धा देखिएको छ। दर्शकबिन, पूर्व सभामुख तथा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको गत भदौ 27मा निधन भएपछि रिक्त रहेको प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर 2 मा शनिबार बिहान 7 बजेदेखि मतदान सुरु भएको छ। यसैबीच इलाम 2 मा निर्वाचन सुरु भएसँगै मतदाताको उत्साहजनक उपस्थित रहेको बताइएको छ। उपनिर्वाचनमा 12वटा राजनीतिक दल र 7 स्वतन्त्र सहित 19 जना उम्मेदवारी चुनावी प्रतिस्पर्धामा रहेका छन्। 2079 मङ्सिर 4 को निर्वाचनमा नेमाङले काङ्ग्रेसका डम्बर खड्कालाई 114 मतको झिनो मतान्तरले हराएका थिए। पहिलो पटक निर्वाचन भएको करिब 18 महिना 11 दिनपछि हुन लागेको उपनिर्वाचनलाई महत्त्वपूर्ण साथ हेरिएको छ। एमाले काङ्ग्रेस जस्ता ठूला र अनुभवी दलसँगै राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता भर्खरै जन्मिएका दल उम्मेद्वार पनि प्रतिस्पर्धामा छन्। यो क्षेत्रमा पहिचानवादी मुद्दा पेचिलो छ। पहिचानवादी पक्षका उम्मेद्वार समेतको प्रतिस्पर्धाले चुनाव थप रोचक बनेको छ। इलामको उपनिर्वाचनलाई नेपाली राजनीतिका शीर्ष नेतृत्वले समेत प्रत्यक्ष चासोको रूपमा दिएका छन्, हेरेका छन् भने प्रमुख निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले इलाम 2 का 149 मतदान केन्द्रमा एकैपटक मतदान सुरु भएको जानकारी दिएका थिए। घिमिरेले भने मतदानको उत्साहजनक उपस्थिति देखिएको छ। घिमिरेका अनुसार मतदान केन्द्रमा सियोदेखि सलाईसम्मलाई 42 प्रकारका सामग्री प्रयोग गरिएको समेत बताइएको छ। इलाम 2 मा इलाम नगरपालिकाको वडा नम्बर 10 बाहेक सबै ओडा, माई नगरपालिका 6, 7 र 8 ओडा, देउमाई नगरपालिका, चालचुली गाउँपालिका, माङसेबुङ गाउँपालिका, फाक्फोथुङ गाउँपालिका सबै ओडा गरी 6वटा पालिकाका 42वटामा ओडा पर्दछन्। जिल्ला निर्वाचन कार्यालय इलामका अनुसार इलाम नगरपालिका वडा नम्बर 10 बाहेक सबैभन्दा बढी 34,045, देउमाई नगरपालिकामा 26,365 र माई नगरपालिकामा 6, 7 र 8 वडामा 8,096 मतदाता रहेको बताइएको छ। त्यस्तै चालचुली गाउँपालिकामा 18,545, माङसेपुङ गाउँपालिकामा 12,536, फाक्फोथुङ गाउँपालिकामा 16,302 गरी कुल 1,15,889 मतदाता छन्। कुल मतदाता मध्ये पुरुष 59,018 जना, महिला 56,869 जना र अन्य दुई बाहेक रहेका छन्। जिल्ला निर्वाचन अधिकारी देवी चुरण फुयालले भने प्रत्येक पालिकामा पुरुष मतदाताकै बाहुल्यता रहेको बताइएको छ। दर्शक महानुभावहरू, आजको चुनाव अर्थात् आज मतदान भइरहेको छ, अर्थात् उपनिर्वाचन भइरहेको छ। आज कसले मार्ला बाजी, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। उता बझाङमा पनि मतदान सुरु भएको छ। इलाम र बझाङमा दुवै स्थानमा मतदान सुरु भएको छ। मतदाताहरू उत्साहित रूपमा उपस्थित भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, घन्टी, सूर्य चिन्ह, रुख वा मुढाले जित्ला, तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।